बुटोलको जितगढीमा त हजुरको चाहिँ ऊ हो नि त, के अरे यो उजिर सिंह थापा भन्ने माथवर सिंह थापाको दाइ, नयन सिंह थापाको छोरो कर्नेल, उसको नेतृत्वमा जितगढी किल्ला थियो त्यहाँ जितगढीमा बुटोल। अङ्ग्रेजहरू गोरखपुरतिरबाट आक्रमण गर्न आए। आउँदाखेरि त्यहाँ चाहिँ उनले चाहिँ उनीहरूप्रति नराम्रोसँग चाहिँ युद्ध गरेर पराजय गरे। उनलाई हताहत गरेर लखेटे। उनलाई लखेटेपछि कतिसम्म थियो अरे भन्दाखेरि बुटोल कब्जा गरेर जितगढी कब्जा गऱ्यो भने त्यहाँबाट सिधै जङ्गलै जङ्गल पाल्पा जाने, पाल्पाबाट रिडी गएर रिडीसम्म कब्जा गऱ्यो भने पश्चिम नेपाल गएर पूर्वी नेपालको सम्बन्ध विच्छेद गर्ने अनि नेपाललाई चाहिँ सबै निल्दिने भन्ने विचार अङ्ग्रेजको।
ए।
हेर्नुहोस्, त्यति बेला चाहिँ जितगढीबाट चाहिँ उजिर सिंह थापाले नलखेटा, अङ्ग्रेजलाई नलखेटा भए अङ्ग्रेजहरूले चाहिँ रिडी गएर पूर्व र पश्चिमको सिमाना के अरे सम्बन्ध विच्छेद गराएर नेपाली कब्जा गर्ने।
ए।
त्यति चाहिँ उजिर सिंहले गरेका हुन्। त्यही भएर पाल्पामा भगवती जात्रा चलाउने चलन तिनै विजय गरेपछि रण उजिरेश्वरी भगवती मन्दिरको स्थापना गरे, मूर्ति प्रतिस्थापन गरे। गरेपछि अहिले पनि चाहिँ जन्माष्टमीको अर्को दिन चाहिँ पाल्पामा भगवती जात्रा हुन्छ। त्यति बेला चाहिँ सार्वजनिक बिदा हुन्छ। आर्मीहरू बेन्डबाजा सहित चाहिँ त्यहाँ चाहिँ प्रभात फेरी गर्छन्।